एउटा 30-35 घर भएको बाक्लो बस्ती छ, जुन बस्तीमा हुँदा खाने र हुने खाने घर परिवारहरू अलग्गै छुटिन्छ। हुने घर परिवार सुकिला मुकिला तथा वरिपरि खिर्की लगाएर बार्दली कसिएको र हुँदा खाने घर परिवारको वरिपरि मालिङ्गाले बुनेका थोत्रे चित्रले बारिएको। हुने खानेको घरको छानो कहीँ सेतो त कहीँ हरियो टिन र कहीँ राता टिनले छापिएको। हुँदा खाने घर परिवारको छानो मकिन्न लागेको खरले छाएको। यदि टाढाबाट त्यो दृश्य निहाल्ने हो भने त्यो गाई गोठ बस्ने एउटा ग्वाली जस्तो, कहीँ कतै साँच्चीकै ठम्याउन चाहन्छन् भने त्यो घर घर जस्तो होइन, कुनै पशुपक्षी पालिन्न हुने खाने घर परिवारले बनाएको टहरो जस्तो। त्यही टहरोबाट सुरु हुन्छ एउटा जीवन कथा, जुन जीवन कथाको पात्र हुनुहुन्छ आमा। आज सोही आमाले आफ्नो जीवनमा भोगेका अनगन्ती शब्दहरूलाई मैले यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहे। जस्तो सुनाउनु भयो त्यस्तै कथा यहाँहरू समक्ष सम्प्रेषण गर्न चाहन्छु। सानै उमेरमा आमा विवाह बन्धनमा बाँधिएकी हुन्छ। आफ्नो माइतीको तर्फबाट छोरी मान्छे पराई घरमा जाने जात हो भनेर कहलिएको हुन्छ, जुन समाजले, त्यही समाज अनुसार उहाँले आफ्नो विवाह बन्धनमा बाँधिन बाध्य भएकी हुन्छ। उहाँ 14 वर्षको उमेरमै विवाह बन्धनमा बाँधिएकी हुन्छ। विवाह बन्धनमा बाँधिएको 14 वर्षको उमेरमा आमा जुन पराईको घरमा पुग्छ, त्यो पराईको घर घर जस्तो हुन्न। गाई ग्वाली पशुपक्षी बस्ने गोठ जस्तो देखिन्छ। यसो हेर्छौ उता ह्वाङ्गै, यसो हेरिन्छ उता पनि ह्वाङ्गै। कहीँ कतै न्यास्रो फिल भएर टाउको शिर ठाडो पारेर आँखा पिलपिलाउने हो भने नाङ्गो आकाश देखिन्छ, जहाँ असङ्ख्य मात्रामा ताराहरू गन्न सकिन्छ। यसो हेरिन्छ दुईवटा भाँडा रित्तो छ। यसो हेरिन्छ छरपष्ट सामानहरू यत्र तत्र छरिएको छ। माइती घरमा बस्दाखेरि आमाले त्यस्तो खालको दृष्टान्त देख्नुभएको थिएन, जुन आज पराई घर अर्थात् जुन दिन पाइला टेक्नुभयो त्यो गोठ जस्तो घरमा आमाको त्यही घर कर्मथलो बन्न पुग्छ, यानि जीवन बिताउने महासङ्ग्राम। 14 वर्षको उमेरमा जब विवाह बन्धनमा बाँधिनु भयो आमा, आफ्नो जीवन कहीँ त कष्ट त कहीँ त दुःख त कहीँ त सुख, अनगन्ती तछाट मछाटका साथ वर्षौँ दिन बित्यो। वर्षौँ दिन बित्दा सुरु सुरुमा बाबाका आनी बानी व्यवहार राम्रै हुन्छ, गाली गलोच खासै नगर्ने, सानो बोल्ने, केवल थोरै बोल्ने टाइपकी सहनशील आमा। तर बाबा भने कटक्कै कट्किने, झनक्क रिसाउने। गाउँघरमा सबैले बाबालाई ठुले भनेर बोलाउने गर्छ, तर आमा जो काइली भनेर बोलाउने गर्छ। अर्थात् माइती घरमा उहाँ काइली छोरीको रूपमा जन्मिएकी एक सन्तान हुन्छ। आमाले आफ्नो जीवन कार्यकाल जसरी बिताइरहँदाखेरि बाबाले कहिल्यै तँलाई कस्तो छ, तैँले के खाइस्, के लाइस्, तँलाई के खान मन लाग्छ, कहिल्यै सोधेन। त्यो सोध्ने बाबालाई फुर्सद थिएन या भनौँ इच्छै थिएन। बाबा जहिले तासको खालमा जम्नुहुन्थ्यो, जुवाको खालमा जम्नुहुन्थ्यो, साथीभाइ सङ्गीतसँग रइला गरेर बस्नुहुन्थ्यो। आमा जग्गाको नाममा दुई फोक्टा, त्यही दुई फोक्टा जग्गा जमिनमा उहाँ कुखुराले खर्से जस्तो खराक्रुक खराक्रुक खोस्रेर मकै उत्पादन गर्नुहुन्थ्यो, कोदो उत्पादन गर्नुहुन्थ्यो। त्यही मकै र कोदोको खोले खाएर रात बिताउनुहुन्थ्यो। तर बाबाले कहिल्यै अन्न बालीसँग आफ्नो परिश्रम गर्नु भएन। जो देखिरहनु भएको बाली नाली हुन्छ, त्यो देखिरहेको बाली नाली केवल आमा एक्लैको नङ्ग्रो खिएको हुन्छ। तर बाबाले त्यसमा यति पनि साथ सपोर्ट गरेको हुँदैन। बाबालाई त के मतलब, उहाँलाई त एक रातको सुत्ने साथी भए बास पुग्थ्यो, बस पुग्थ्यो। तर बिचारी आमा दिउँसोभरि गलेर थाकेर थकान शरीर लिएर घर आउनुहुन्थ्यो। घर आउँदाखेरि चुलोमा आगो बलेको हुँदैन थियो। हस्याङ फस्याङ गर्दै, ठकठक ठुकठुक गर्दै आगो जोडेर दैनिक कार्य गर्नुहुन्थ्यो, जो खोले पकाउने अनि त्यही खोलेमा यति धेरै पानी हालेर पिउने अनि पेट डम्म भई जस्तो अनुभूति गर्दै आनन्दको सास लिनुहुन्थ्यो। समय बित्दै गयो। समय बित्दै जाने क्रममा जब दशौं महिना पार भयो, दशौं महिना पार भएपछि आमाले सन्तान जन्मिनुभयो। आमाको कोखबाट पहिलो सन्तान छोरी जन्मिन्। बाबालाई खै किन हो छोरी जन्मेकोमा त्यति खुसीपन छाएन। बाबालाई खै किन हो आमाले छोरी जन्माए भनेर ममतामय शब्द ओकल्नु भएन। उहाँ त अझ कर्के नजर फ्याँक्दै यो त मेरै छोरी हो के भन्ने घुमाउरो पाराले अझ बोल्नुहुन्थ्यो। आमा चुपचाप निरीह बनेर सुनिदिनुहुन्थ्यो। छोरी हुर्किँदै गए। छोरी हुर्किँदै जाने क्रमसँगै समय पनि बित्दै गयो। जब छोरी पहिलो सन्तानको रूपमा जन्मे, त्यसपछि बाबाले थोथोरै गर्ने माया अलिक कम कम हुँदै गयो। अर्थात् बाबा हरेक 2 दिनको रात घरमा आउनुहुन्थ्यो, अब 3 दिनपछि मात्रै घर आउन थाल्नुभयो। उहाँलाई तासको खल, जुवा, बेभर्खन्तामै बिजी अनि मस्त हुन थाल्नुभयो। घरमा के गर्ने, आमा एक्लै हुनुहुन्थ्यो। आफ्नो प्यारी छोरीसँग दुःख सुख साट्दै दिन कटाउनुहुन्थ्यो, रात कटाउनुहुन्थ्यो। बाबा आएको दिन छोरीमा कतै कतै न्यास्रोपन छाउँथ्यो, खै किन हो। जेठी छोरी जब 1 वर्ष क्रस भयो, 1 वर्ष क्रस हुने बित्तिकै आमाले फेरि दोस्रो सन्तानको रूपमा जन्माउनु भयो। त्यो सन्तान पनि छोरी नै रह्यो।
दोस्रो सन्तानको रूपमा छोरी जन्मिँदाखेरि बाबा झनक्कै रिसाउनु भयो। तैँले छोरी मात्रै जन्माउने कसम खाएकी छेस् कि क्या हो? छोरी मात्रै जन्मिन्छ त? बाबाको जुन प्रश्नमा प्रष्टै देखिन्थ्यो उसलाई छोरा चाहिएको थियो, अर्थात् छोरा खोजिएको थियो। आमा नितान्त चुप रहनुभयो। उहाँ यो पटक पनि मौन रहनुभयो, केही बोल्नु भएन। सन्तान जो आफ्नो थियो आमा खुसी थिए। आमा अब दुई छोरीकी आमा भइसकेकी थिइन्। बाबाको माया अझ कम हुँदै गयो। दिन रात बित्दै दुई सन्तान छोरी हुर्किने क्रम पनि बढ्दै गयो। जुन हुर्किने क्रम बढ्ने क्रमसँगै आमाले सधैँ पेट भरुन्जेल खानुपर्ने खाना थियो, त्यो खाना अब तीन भागमा बाँडिएको थियो। आमा मेलापात जानुहुन्थ्यो अनि फेरि घर आउनुहुन्थ्यो। मेलापातमा दिएको खाजा नास्ता सानो थैलीमा पोको पारेर ल्याउनुहुन्थ्यो अनि आफ्नी दुई सन्तान छोरीलाई मायाका साथ दिनुहुन्थ्यो। दोस्रो सन्तान छोरी त अझ मेरी आमाले आज के ल्याइदिनु भयो होला भनेर उत्सुकताका साथ बाटो निहालेर हेर्थ्यो। जेठी छोरीले आमा आउनुहुन्छ, गलेर आउनुहुन्छ होला भनेर हस्याङ फस्याङ सकि नसकी आगो जोरजार गर्थ्यो। आमाको साथ अत्यन्तै प्यारो लाग्थ्यो छोरीहरूलाई। समय बित्ने क्रमसँगै छोरीहरू हुर्किँदै गए। जेठी छोरी 5 वर्षको भए अनि दोस्रो छोरी जो 3 वर्षको भए। यो 3 वर्षको अन्तरालमा फेरि आमाले तेस्रो सन्तान जन्मिनु भयो, त्यो पनि छोरी नै रह्यो। यो पटक भने गाउँ समाजले पनि तेरो श्रीमती त छोरी मात्रै जन्माउने कारखाना रहेछ, तैँले छोरा पाउँदैनस्, त अभागी छस् भनेर बेसरी उल्काइदियो। जुन तेस्रो सन्तान छोरी भएको दिन बाबाले आमालाई अनुहारभरि थुकिदिनु भयो, तैँले छोरी मात्रै जन्माइस्। आमा आँखाभरि आँसु पार्दै निरीह बनेर चुप रहनुभयो। आमाले बोल्ने साहस गर्नु भएन बाबासित, जो उहाँ पुरुषार्थले कहलिनुहुन्थ्यो। बिचरी आमा केही बोल्नु भएन। उहाँले सुत्केरीको बेला मिठो मसिनोको त कुरै छाडिदियो, राम्रोसँग ओछ्यानमा सुत्न समेत पाउनु भएन। त्यही दिनदेखि बाबाले आमाको साथ छोड्नुभयो। आमा एक्लै हुनुभयो। एक्लै के भनौँ, जेठी छोरी अनि दोस्रो छोरी र यो तेस्रो छोरी। आमामा खुसी पनि थियो, एक दिन मलाई छोरीहरूले अत्यन्तै माया गर्नेछ, अत्यन्तै प्रेम गर्नेछ अनि यी समाजलाई देखाउनेछ, हो छोरी भएर जन्मेपछि यत्तिको छोरी भएर जन्मियोस् भनेर गर्व गर्नेछ। आमा त्यही कुराले आकाशतिर निहाल्नुहुन्थ्यो अनि गहभरि आँसु पार्दै आफ्नी छोरीहरूलाई अँगाल्नुहुन्थ्यो। आमा चुप बस्नुहुन्थ्यो, केही भन्नुहुन्न थियो। बाबा जहिले मातेर आउनुहुन्थ्यो, आमालाई बेसरी गाली गर्नुहुन्थ्यो। आमा केही भन्नुहुन्न थियो। हुँदाहुँदा बाबाले आमालाई कुट्न थाल्नुभयो। गाली बेइज्जतीको त कुरै छैन, आमाको गालामा बाबाको हात नपुगेको दिन हुँदैन थियो।
हरेक साँझ, हरेक दिन आमाको रुवाई सायद कमै थियो। आमा जति रुए पनि, जति चिच्याए पनि बाबाले सुन्नुहुन्न थियो, जो उहाँमा राक्षसको भूत सवार भएको थियो। आमा निर्दयी बिचरा चुप रहनुहुन्थ्यो, सहनशील भएर सुनिदिनुहुन्थ्यो। लाचार जो थिए, जति कुटे पनि जति थेचारे पनि आमा चुप रहेर सहिदिनुहुन्थ्यो। जब तीन छोरी हुर्किने क्रम बढ्दै गयो, आमामा केही सहजता थपिँदै गयो, किनकि दुई छोरी अलि ठुली भइसकेकी थिए। सानी छोरीलाई त दुई छोरीले नै माया प्रेम स्नेहका साथ हुर्काइएको थियो, जो आमाले शान्तिको महसुस गरेको थियो। आमा अर्म पर्म खेतला गर्नुहुन्थ्यो, साँझ पखाउनुहुन्थ्यो अनि तीन छोरीलाई वरिपरि राखेर ल्याएको खाजा नास्ता बाँडिदिनुहुन्थ्यो। खुसी भएर आहा आज त मिठो खानेकुरा खान पाइयो भनेर छोरीहरू नतमस्तक भई रमाउँथ्यो। छोरीहरू रमाएको देखेर आमामा किन किन खुसी पनि हुन्थ्यो, मुसुक्क हाँस्थ्यो, जुन मुस्कान संसारमा कहीँ पाउँदैन थियो। त्यस्तो मुस्कान छरिएर छोरीहरूलाई अँगाल्नुहुन्थ्यो आमाले निस्वार्थ भावले। एक दिन बाबा राक्षस बनेर आउनुभयो। आमालाई जबरजस्ती तछाड मछाड गर्दै घरदेखि बाहिर निकाल्नुभयो अनि बज्रिने गरी दुई थप्पर गाला हान्नुभयो। आमा रुनुभयो, चिच्याउनुभयो, कहलिनुभयो। वरिपरि छिमेकीका घरहरू थिए, तर सबै सुनसान मसान घाट जस्तो, कोही आएन आमालाई बचाउन। छोरीहरूले बाबा प्लिज यसो नगरिदिनु भनेर कैयौँ पटक ढोगे, कैयौँ पटक निधार ढुङ्गामा बज्रिए, तर बाबालाई वास्ता भएन। यति गरेपछि बाबामा कै के शान्त भयो, उहाँ निस्केर जानुभयो। त्यो रात आमा अनि तीन बहिनी छोरी एकान्त कुनामा बसेर धेरै बेर रोयो, धेरै बेर रोयो। सायद त्यो रुवाईको यदि तुलना गर्ने हो भने एउटा ताल बन्थ्यो, पोखरी बन्थ्यो, कहिले नसुक्ने ताल बन्थ्यो। जुन दिन निस्केर जानुभयो नि बाबा, त्यो दिनदेखि बाबा घरमा देखा पर्नु भएन। बाबा कहाँ जानुभयो कसैलाई थाहा पनि छैन। एक दिन दुई दिन हुँदै 7 दिन बित्यो। 7 दिन बितेको केही समयपछि बाबाले अर्कै आइमै लिएर सहर छिरेको भन्ने हल्ला सुनियो। आमालाई भन्दा पनि छोरीहरूलाई शान्ति भएको महसुस भयो, किनकि बाबामा जुन तछाड मछाडको आक्रोशपन थियो, क्रोधपन थियो, रिस डाहा थियो, त्यसबाट अब हामी बच्यौँ भन्ने नितान्त उहाँहरूलाई स्वतन्त्रता पाएको थियो। छोरीहरूमा भन्दा पनि आमालाई कहीँ कतै पीडा थियो, कतै म एक्लै यी तीन सन्तानलाई सुख दिन सक्दिनँ कि। फेरि आमामा नयाँ जोस जागर जाग्थ्यो। आहा, छोरीहरू छ, छोरीहरूले गरिहाल्छ नि। एक दिन छोरी जो चन्द्रमा छुन सक्ने हुन्छ, त्यो दिन सबैले शिर ठाडो पारेर हेर्छे, ओहो त्यो चन्द्रमा त्यहाँ पुगेछ। जुन कुराले आमामा इच्छा उत्प्रेरणा जाग्थ्यो, त्यही कुराले बाँच्ने थप साहस मिल्थ्यो। आमाका माइतीहरू अलिक दरिला पक्षा थिए।
जो कानुन बुझेका थिए, समाज बुझेका थिए, घर परिवार के हो बुझेका थिए, अनि मेरो चेली भविष्यमा गएर एक्लै हुन्छ कि भन्ने डरले माइती पक्षहरू गएर बाबालाई फेरि घर ल्याइएको थियो। अर्थात् त्यो आइमाईसँग छुटनाम गरेर घर ल्याइएको थियो। ल्याएपछि त झन् बाबा त सुध्रेला कि भनेको झन् क्रूर व्यवहार पो गर्न थाल्नुभयो। बाघ जस्तो जहिले झम्टिने राक्षसी व्यवहार गर्न थाल्नुभयो। आमालाई कति कुटे कुटे, कहिले बाबाले आफ्नो पेटी निकालेर हान्नुहुन्थ्यो आमालाई, कहिले लात्तीलै लात्तीले बजार दिनुहुन्थ्यो। आमा पेट समातेर रुनुहुन्थ्यो धुइँ धुइँ। तीन बहिनी छोरीले धेरै हदसम्म प्रयास गर्दा पनि छेक्नै सक्नुहुन्न थियो। बाबाको खै त्यस्तो रिस केमा थियो। अनि आमा रुनुहुन्थ्यो, बेसरी रुनुहुन्थ्यो, नानाभति भन्दै सराफ्नुहुन्थ्यो आमा। खै के लाग्थ्यो र हौ त्यस्तो क्रूर व्यवहार गर्ने मान्छेलाई पनि। अह, त्यो सरापेको एक शब्द नै लागेन, सत्य भनेको। समय बित्दै गयो। बाबा एक गर्दै दुई गर्दै तीन गर्दै आमामाथि त्यस्तै क्रूर व्यवहार गर्दै जानुभयो। एक दिन फेरि आमाले चौथो सन्तानको रूपमा जन्माउनुभयो। त्यो सन्तान छोरा भयो। आज चाहिँ छोरा जन्माइस् तैँले। बाबाको ओठमा थोरै मुस्कान छाइयो। आमाको न्यास्रोपन उस्तै थियो। बाबा खुसी भयो। आमालाई अलि पर ठेल्दै छोरा हातमा लिँदै, छोरा अब तैँले केही गर्नुपर्छ भन्ने गहकिलो तर्क दिनुभयो। छोरीहरू नतमस्तक भएर हेरिरहे। कान्छी छोरीले चाहिँ मेरो भाइ खै हेरौँ भनेर छेउमा पुगेको थियो। नछु पर जा, बाबाले हकार्दै ठेल्नुभयो। आमा चुप रहनुभयो। यो समयमा भने आमाले बाबाबाट केही माया पाएको हो कि भन्ने आशंका गर्न सकिन्थ्यो। जब 9 दिन भयो, 9 दिनको बादपछि छोरा बिरामी पर्यो। धामी झाँक्री वैद्य जो गाउँ समाजमा बुद्धिजीवी कहलिएका जो जो व्यक्तित्वहरू थिए सबैले झारफुक गरे, तर सिप लागेन। दशौं दिनको पछि त्यो छोरा पनि जङ्गलमा बास हुन पुग्यो। आमा रुनुभयो, बेसरी रुनुभयो। रुवाई यस कारणले थियो कि अब आउने दिनमा मैले कति क्रूर व्यवहार सहनु पर्ने हो। आज एउटा छोराको कारणले गर्दाखेरि केही हदसम्म मैले कुटाइ खानु परेको थिएन। अब म जिउँदो भएर पनि जिउँदो लास चाहिँ भएको हुन्छु। आमा सोही परिकल्पना गर्नुहुन्थ्यो। नभन्दै बाबाले त बक्सी होस् आफ्नै छोरा खाने भनेर जगल्टिनु भयो, बेसरी जगल्टिनु भयो। आमाको गालाभरि निधारभरि चोटै चोट भएको थियो। त्यति हुँदा पनि बाबालाई चित्त बुझेन। अझ त बक्सी होस् आफ्नै छोरा खाने। गाउँ समाजले पनि यस्तै यस्तै आरोपहरू लाउन थाल्नुभयो। बिचरी आमा के गर्नुहुन्थ्यो, के गर्न सक्नुहुन्थ्यो? केही गर्न सक्नुहुन्न थियो।
बाबाले रात दिन थुक्नुहुन्थ्यो आमाको अनुहारभरि। आँसुभन्दा पनि थुक बेसी हुन्थ्यो क्या आमाको अनुहारमा। तर पनि आमा चुप रहनुहुन्थ्यो।